सो हेलो गाइज, आज चाहिँ नेक्स्ट डे, हामी छौँ अहिले तातो पानीमा। अब चाहिँ हामी यहाँबाट अब लाग्नुपर्ने हुन्छ होइन। बिहानको टाइम छ, जाडो जाडो छ। अब यहाँबाट हामी सिधै मुक्तिनाथ जानेछौँ। तर बाटो चाहिँ अब अहिलेसम्म त्यस्तो गाह्रो चाहिँ छैन, राम्रै बाटो छ। हेर्दै जाउँ के के हुन्छ। अनि मैले भर्खर गोप्रो सेटअप गरेको हेलमेटमा होइन, माउन्टमा कस्तो देखिरहेको छ यसो ट्राई पनि गर्न लागि हो। देख्न सक्नुहुन्छ माथि हिमाल है, हिमालय नै पहाड रहेछ, त्यहाँ हिउँ नै हिउँ छ। जस ठाउँ चाहिँ राम्रो हो, पहिला नै अब आएको हो हामी चाहिँ होइन। अनि त्यही भएर अब अर्को साथीहरू आएको थिएन, साथीहरू लिएर आएको। अनि हामी बसेको होटल चाहिँ यही हो, ओल्ड कमला होटल रहेछ। तर माथितिर देख्न सक्नुहुन्छ पुरै डाँडै डाँडा छ। ठाउँ चाहिँ त्यस्तै हो। अब यहाँदेखि चाहिँ राम्रो राम्रो भ्यूहरू आउँछ गाइज। स्टे ट्युन। अब बाइकहरू तल छ, अब बाइक चाहिँ स्टार्ट गर्छौँ। केटाहरू रेडी हुँदैछ भित्र, म चाहिँ रेडी भएर निस्किसक्यौँ। अनि त्यही हो गाइज, रेकर्ड भइरहेछ, रेकर्ड भइरहेछ ल। सो त्यो गाइज, अब हामी चाहिँ यहाँबाट अब हिँड्न लाग्यो मुक्तिनाथको लागि। केटाहरू निस्किसक्यो अगाडि, म लास्टमा छु। अब त्यस्तो लाग्छ होला यहाँदेखि अब मुक्तिनाथ 3 घन्टा जति। ल त बस्नु है, ल हस् त हस्, ल हस्, ल जम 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 जम। केटाहरू किन अड्किरहेको छ अगाडि? मेन बाटो चाहिँ तल छ गाइज, हामी चाहिँ यो माथिल्लो बाटो आएको। अब यहाँबाट हामी मेन बाटो निस्किनेछौँ, भित्रभित्रको बाटो।
कोहीले आउला भन्दा त खुट्टाले
को लुते?
अलिकति भिडियो हानिरहेको होइन।
अँ रोक्नु सक्ने न होइन नि यो। ल अब हामी यहाँबाट मेन रोड निस्किन्छौँ, त्यहाँबाट चाहिँ रकेट जानुपर्छ गाइज। अब भ्यूहरू खासै यहाँबाट राम्रो देखिन्न, अब अलिकति अगाडि गएपछि चाहिँ भ्यूहरू राम्रो देखिन्छ। त्यही हो, केटाहरू अगाडि चाहिँ अगाडि छ। हामी जान 5जना आएको साथीहरू, अनि एकजना चाहिँ सोलो छ, अरू चाहिँ हामी डबल डबल छौँ। तर जाडो चाहिँ सोचेको भन्दा अलिक कम नै हो गाइस होइन, त्यस्तो खासै त्यस्तो धेरै जाडो चाहिँ छैन। अहिले यो टाइममा पनि मुस्ताङ चाहिँ आउन सकिने रहेछ। अनि हामी चाहिँ अहिले यो तातो पानी भन्ने ठाउँबाट अगाडि बढिसक्यौँ। अहिले चाहिँ बाटो धेरै राम्रो बनाएर रहेछ पहिलाभन्दा। देख्न सक्नुहुन्छ गाइस भ्यू तातो पानीबाट है। अनि यता चाहिँ अनि कन्स्ट्रक्सनको कामहरू अनि रोडको कामहरू भइरहेको रहेछ। अनि देख्न सक्नुहुन्छ यता तल खुला छ, इन्भाइरोमेन्ट एकदमै क्लिन छ, अनि स्वच्छ हावापानी। अनि त्यही हो, अब जहाँ बस्यो त्यही रमाइलो लाग्छ मान्छेहरूलाई होइन। अब हामी पनि त्यही हो, अब जहाँ बस्यो त्यही रमाइलो लाग्छ, आफ्नो ठाउँ नै रमाइलो लाग्छ होइन। तैपनि यहाँ चाहिँ अब हामी घुम्न आएको भएर अब बोलेरो बेलुका नै हामी राम्रोसँग आएको। हामी लगभग पोखराबाट हिँडेको लगभग 5 बजीतिर। सामान सामान मिलाउँदै यताउति गर्दा ढिलो भयो।
म मोबाइलहरू हाल्दै
ल ल ल। अनि बेलुका ढिलो हिँडेको त्यहाँबाट नि, अनि त्यहाँदेखि हामी चाहिँ यता हाइवेको बाटो आएको। त्यो बाटोको नाम के भन्थ्यो मलाई एक्ज्याक्ट थाहा भएन। अनि त्यहाँदेखि हिजो हामी चाहिँ खासै त्यस्तो बाटो बाटोमा रोक्दै चाहिँ बसेनौँ, एक ठाउँमा खाना बस्यौँ। अब खासै भिडियो सिडियो चाहिँ हान्न पाएन होइन, रातिको टाइममा भिडियो राम्रो आउँदैन भनेर। अनि एकैचोटि बेनीमा चाहिँ हामी पोखराबाट लगभग 1.5 घन्टामा आएको थियौँ भने। सिधै हो, सिधै हो नि।
अनि बेनी चाहिँ हामी 1.5 घन्टामा आएको थियौँ हिजो। अनि त्यस पछाडि बेनीबाट चाहिँ हामी यता तातो पानीमा चाहिँ लाग्यो हामीलाई त्यस्तै 1.5 घन्टा 2 घन्टा चाहिँ लाग्यो त्यहाँदेखि। भन्न चाहिँ मान्छेहरूले सोधेको आधी घन्टा 20 मिनटमा पुगिन्छ, राम्रोसँग जानु यता भन्नुभएको थियो। तर बाटो चाहिँ धेरै नै अब लङ रहेछ। यहाँबाट चाहिँ एकैचोटि चिप्ल्यो भने सिधै खोलामा है गाई, सिधै खोलामा। हेर्दैछौँ तपाईँहरूलाई आज सबै मनाङ मुस्ताङ सबै घुमाउनेछौँ गाइज, स्टे ट्युन होइन। हामी यहाँबाट सिधै जानेछौँ पहिला सुरु मुक्तिनाथमा, मुक्तिनाथको दर्शन गर्नेछौँ। माथितिर हिउँ छ भनिरहेको छ, अघि एउटा भाइलाई फोन गरेको हाम्रो साथीले, त्यो टाइममा चाहिँ माथि हिउँ छ, अब तपाईँहरू बिस्तारै आउँदै नै हुन्छ भनेको थियो भाइले। त्यो भाइहरू चाहिँ फेरि बिहानै त्यहाँबाट नै उनीहरू चाहिँ अब कोरोला चाइना नाकामा पुगिसकेको छ, उनीहरू चाहिँ बिहानै हिँड्यो अरे। दाइ आउने भए आउनु, हामी यहीँ कुरिरहेको छौँ भन्दै थियो। अब हामी चाहिँ खासै अब हिजो नै अब लेटै सुत्यो भनौँ न, अब हिजो अब थाकी पनि रहेको थियो अनि ढिलो भयो। त्यस पछाडि बिहान उठेर चिया खायौँ, फ्रेस भयो। अनि अहिले चाहिँ जानु लाग्यो। त्यो भाइहरू चाहिँ गइसक्यो, अब त्यो भाइहरूलाई माथि भेट्नुपर्छ। बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ गाइज, त्यस्तो धेरै त्यो डिफिकल्ट चाहिँ छैन बाटो, इजिली पुग्न सकिन्छ। मैले चाहिँ के सोचेँ भने होइन, अब जोसँग आफ्नो साधन छ होइन, त्यो साधन लिएर आउँदा नै तपाईँ चाहिँ अब मुस्ताङ चाहिँ मजाले पुग्नुहुन्छ। बाटो धेरै राम्रो छ। यता स्कुटर लिएर आउनु भएको छ साथीभाइहरूले, स्कुटर पनि जान्छ माथि। स्कुटरमा त खास सोलो आएको भए राम्रो हुने, डबल डबल रहेछ गाइजहरू। तर बाटो राम्रो छ, इजिली पुग्न सकिन्छ। हामी लास्ट टाइम आउँदाखेरि चाहिँ तपाईँको बाटो पुरै खतमै थियो होइन, यस्तो अहिलेको जतिको राम्रो बाटो चाहिँ थिएन। अनि अहिले त धेरै राम्रो बनाएको हो बाटो। यहाँबाट नै अलिक भ्यूहरू चाहिँ देख्दैन, अलिकति अगाडि गएपछि अब अगाडि कुन ठाउँ भनेको चाहिँ त्यो ठाउँ चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। त्यहाँबाट चाहिँ भ्यूहरू एकदमै राम्रो राम्रो देख्न सकिन्छ होइन। एकचोटि सोध्छु म अगाडिको स्कुटरको मान्छेलाई होइन, उनीहरू कहाँ जानु लाग्यो भनेर। सायद उनीहरू पनि अब त्यही हो, मुक्तिनाथै जानु लाग्यो होला। उनीहरूलाई म सोध्छु एकचोटि, तपाईँहरू कता हिँड्नु भएको? मुक्तिनाथै हो? मुक्तिनाथ हो? सब सेम सेम मुक्तिनाथ कहाँको देखाइरहेछ? मेबी 2 our. हामी सँगै आउनु है, अँ सँगसँगै अँ है, ल बिस्तारै आउनु। बिचरा उहाँहरू चाहिँ सबैजना के अरे बोली नआउने ग्रुप रहेछ है। सोधेको मैले, अब के गर्नु बिचरा, अब बोलिआएको भए बिचरा भन्थ्यो होला होइन। अब उहाँहरूले अब सबै एउटै ग्रुप रहेछ अनि स्कुटरमा आउनु भएको रहेछ। अब सायद अब फेस हेर्दाखेरि त अब इन्डियाबाट आएको जस्तो लाग्छ मलाई चाहिँ। सबैको त्यही त भने आस्था हो एउटा होइन। म चाहिँ अब मुक्तिनाथ जान्छु, केदारनाथ जान्छु होइन, पशुपतिनाथ जान्छु भन्ने एउटा सबैको एउटा उद्देश्य अनि आस्था हुन्छ। त्यही भएर उनीहरू अहिले मुक्तिनाथको लागि दर्शनको लागि जानु लागेको रहेछ। त्यो खुसी लाग्छ आफ्नो अब नेपालमा होइन, अब धेरै मान्छेहरू अब भिजिट हुन्छ होइन। अब मोस्टली चाहिँ अब भनौँ न अब इन्डियाबाट चाहिँ बढी आउने रहेछ यहाँ चाहिँ दर्शनको लागि मान्छेहरू, खुसी लाग्छ। सो गाइज अहिले चाहिँ हामी अगाडि आइसक्यौँ, तातो पानीबाट लगभग 5 किलोमिटर अगाडि आइसकेका छौँ अहिले चाहिँ। अनि बाटोमा अघि भेटिरहेको थियो उहाँहरू चाहिँ सायद इन्डियाबाट आएको होला होइन। अनि उनीहरू 3जना छ स्कुटरमा, हामी 3जना बाइकमा छौँ। हाम्रो 3टा बाइक छ, उनीहरूको 3टा स्कुटर छ। अनि मैले सोधेको कहाँ जानु भन्दा मुक्तिनाथ चाहिँ अब उनीहरूलाई सँगसँगै लिएर जानुपर्ने हुन्छ। अब फेरि बाइक र स्कुटरमा धेरै फरक हुन्छ होइन। अब स्कुटरमा अलिकति अब प्रब्लम हुन्छ नि त, उकालोतिर अफरोडतिर जहाँसम्म लान सकिन्छ लान्छौँ। अब त्यहाँदेखि चाहिँ अब उनीहरू बिस्तारै आउँछ म्याप हेर्दै। बाटो चाहिँ यस्तै रहेछ गाइस यहाँतिर होइन, बनाउँदो रहेछ। यस्तो धेरै गाह्रो त छैन, ठिकै हो। वरिपरि पुरै पहाडै पहाड छ। ट्र्याक्टर आयो फेरि धुलो उडाउँदै। मैले चाहिँ यहाँबाट हल्का रन गर्नुपर्ने हुन्छ यहाँबाट। Let's go. फेरि कसैको बोली नआउने के, सबैको हो। ल रोडको काम चाहिँ तीव्र गतिमा सुरु हुँदै रहेछ यता। तर आज चाहिँ एकदम वेदर पनि राम्रो भएको छ। आज वेदर पनि राम्रो छ क्या। म यहाँ भ्लगमा बोलिरहेको हो के, आइसहरू खै त पुगिसक्यो अगाडि हो, केटाहरू छैन त। ल केटाहरू त अगाडि चलिसकेको छ। ल ठिक छ, केही छ। ल माथि देख्न सक्नुहुन्छ झर्ना। ओ my God, कस्तो दामी हो झर्ना त। आमामामामा दामी है झर्ना। झर्ना चाहिँ पानी पर्ने सिजनमा आउनुपर्छ गाइस यता होइन। यस्तो दामी दामी झर्नाहरू देख्न सक्नुहुन्छ त।
मान्छे सक्दैन यार।
पहिला चाहिँ माथि थियो बाटो होइन, अहिले चाहिँ यहाँ पुल बनाएछ। पुल बनाएर चाहिँ धेरै राम्रो गरेछ यहाँको अब मेयर उपमेयर होइन सबैजनाले। केटाहरू जाँदै रहेछ अगाडि। अर्को सिद्धार्थ खै त, सिद्धार्थ त देख्दिनँ त। सो गाइस त्यही हो, माथि हेर्नु त देख्न सक्नुहुन्छ पुरै डाँडै डाँडा छ। डाँडाको माथि बादल उडिरहेछ अनि यता छ बिचमा। तर ठाउँ चाहिँ एकदमै बवालै हो, एकदम रमाइलो ठाउँ छ। बाटोको हिसाबले त्यो गाइस अब स्कुटर पनि आउनु सक्ने रहेछ यता होइन। स्कुटर पनि आइरहेको छ। बाटो त्यस्तो गाह्रो छैन। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ उकालोको बाटो। अब अगाडि जानु पर्ला जस्तो छ। तिनीहरूलाई एकचोटि पछाडि छोड्छु, म अगाडि पुग्छु गाइस। तिनीहरूलाई एकचोटि पछाडि छोडिदिउँ, अगाडि जाउँ भनेको खै सिद्धार्थ त छैन त, अगाडि पुगिसकेको छ त। अन्त ऊ सोलो छ, सोलोमा झन् एकदम कम्फर्टेबल हुन्छ बाइक कुदाउन। डबलमा चाहिँ अलिकति हुन्छ नि अब लोड पनि हुन्छ प्लस ब्याग पनि हुन्छ होइन। अब धेरै स्पिड पनि अब कुदाउनु हुँदैन। यता त खासै मान्छेहरू देख्दिनँ यार, किन हो? अब सायद गाउँ पनि छैन यता, घरहरू पनि त्यति देख्दिनँ यता। त्यो अलिअलि फाटोफुटो अलिअलि घरहरू मात्रै देख्न सक्ने रहेछ यता, त्यहाँ चाहिँ घरै देख्दैन होइन। अब अगाडि अब कुन बाटो आउँछ थाहा छैन। यता पुरा काम भइरहेछ नाली साली रोड सोडको। यिनीहरू त कति बजीदेखि काम गरे होला यार? बिहान अघि 6 बजीदेखि नै सुरु गरे होला। यस्तो चिसोमा काम गर्नु धेरै गाह्रो छ नि, तर बानी हुन्छ काम गर्नु नि। यता होटलहरू रहेछ एक दुईवटा। अब चाहिँ मैले यिनीहरूलाई टपेर अगाडि जानुपर्ने हुन्छ।
ए कलर राम्रो छ।
यिनीहरूलाई चाहिँ एकछिन पछाडि छोडिदिउँ, अगाडि चलिदिउँ। रेजेट पनि आइरहेको छ स्कुटर, रेजेट के जेटाहरू हो यो, जेटाहरू होला। केटाहरू के भिडियो खिचिरहेको छ कि, हामी पनि एकचोटि फोटोसोटो खिचिदिउँ, एक दुई क्लिप। अब यहाँबाट चाहिँ बाटो पनि त्यस्तै त्यस्तै रहेछ होइन। मलाई चाहिँ देख्नु सक्दा डाँडा काँडा छ पुरै बिचमा बाटो। यता चाहिँ पहिला लास्ट टाइम आउँदाखेरि चाहिँ पुरै बाटो अफरोड थियो, अनि अहिले चाहिँ ढलान सलान गरेर बाटो एकदम दामी रहेछ, मिठो रहेछ। त्यही हो, अब यहाँबाट फेरि वान मिस होइन, गेम फिनिस हो, फेरि सिधै तल खोलामा पुग्छ यहाँबाट चाहिँ। केटाहरू अगाडि गइसक्यो, कुदाइरहेको छ सोलो, बताइरहेको छ फेरि मजाले। त्यसलाई चाहिँ देखिरहेको छ कि पुरा टुरिस्ट पारामा हो, ब्याग स्याग चक्क बोकेर होइन। जिन्दगीमा एकचोटि ट्राभल चाहिँ गर्नैपर्छ, अरू नआए पनि मुक्तिनाथ चाहिँ आउनैपर्छ एकचोटि। फेरि आजकल अहिले जाडो महिनामा चाहिँ हिउँ पनि सिजन हो, त्यही भएर अब खासै अहिले चाहिँ सिजन अफ छ। एकचोटि चाहिँ जानै पर्ने चाहिँ मुस्ताङ हो, सबैजना जो जसले इच्छुक हुनुहुन्छ होइन। बाटो चाहिँ यस्तै छ, कुनै ठाउँमा राम्रो छ, कुनै ठाउँमा कच्ची बाटो छ। अनि यहाँदेखि अगाडिको भ्यू चाहिँ अलिकति राम्रो देखिन्छ कि भनेको, अझ टाइम लाग्ने रहेछ। 1 2 3 4 5 6वटा छ, तिनवटा स्कुटर, तिनवटा बाइक, तिनजनालाई नै हामीले बाटोमा भेटेको। बाटो त ल डेन्जर। अनि के अरे तपाईँहरूलाई आजकल यो फुडको चाहिँ किन आउँदैन होइन, किन मुकबाङ चाहिँ आउँदैन भन्नु होला। अनि मुकबाङको भिडियो चाहिँ किन आजकल आउँदैन होइन, किन नबनाउनु भएको भनेर भन्नु होला। म चाहिँ अहिले काम विशेषले अलिक बिजी भएँ। अनि मैले के सोचिरहेको थिएँ भने अब साथी नै आउँछ होइन, अनि त्यहाँदेखि हामी घुम्न जानुपर्छ भन्दै थियो। हाम्रो प्लान चाहिँ धेरै भएको थिएन, प्लान पनि एकदमै सडन टाइममा भएको। ल अन्त घुम्न जाउँ, त्यहाँदेखि अनि फेरि आफ्नो भिडियो कन्टिन्यू गर्नुपर्छ भनेर मैले योपालि चाहिँ अब मोटो भ्लग प्लस अब हुन्छ नि अब नर्मल भ्लगिङहरू गरौँ भनेर सोचेर मैले भ्लग गरेको। सायद यो जोमसोमबाट आएको गाडी हुनुपर्छ, यता चाहिँ गाडी पनि आउँदो रहेछ। यो गाडी सायद पोखरासम्म मात्रै जाने होला, यो गाडी उता काठमाडौँसम्म जाने गाडी चाहिँ अर्कै पाउँछ होला। त्यो अहिलेसम्म गाडी चाहिँ हामीले कतिवटा देख्यौँ भने एउटा दुईवटा गाडी देख्यौँ। अगाडि एउटा गाडी अगाडि गइसकेको थियो, त्यो टाइममा चाहिँ मैले भिडियो प्ले गरेको थिएन, अनि अहिले चाहिँ भिडियो अन छ। दुईवटा गाडी भेट्यौँ बाटोमा अहिलेसम्म जम्मा, अनि दुईवटा बोलेरो। बिहानै हिँडेको भए चाहिँ जाडोले चाहिँ अलिकति गाह्रो हुन्थ्यो होला, तर हामी चाहिँ घामसाम लागेर चियासिया खाएर अनि शरीरलाई नै न्यानो बनाएर हिँडेको। अहिले चाहिँ त्यस्तो केही जाडोको एउटा जिरो छ फिलिङ चाहिँ होइन, कि जाडो साडो केही छैन, एकदमै तातो न्यानो भइरहेछ। अर्को नै गाडी भेट्यो एउटा बोलेरो, सायद यो माथि रोडकै कामले गर्दा डिजल पेट्रोल लिने हिँड्ने होला। बाटो त्यस्तो गाह्रो त छैन, सजिलै छ। ओहो कस्तो ठुलो भिड हो, पुरा डाँडा छ त। यिनीहरूलाई अहिले यहाँ चाहिँ गाह्रो भएको जस्तो छ, यहाँ चाहिँ अलिक गाह्रो भयो होइन। स्कुटरलाई अलिकति कुनै कुनै ठाउँमा चाहिँ अलिकति गाह्रै छ, पुरा डाँडै डाँडा छ त।
अब अलिकति अगाडि गएपछि चाहिँ अलिक भ्यू देख्छ कि भनेको, केटाहरू कहाँ पुग्यो? एकजना पछाडि छ, एकजना अगाडि। अब चाहिँ अलिकति अगाडि एउटा गाउँ देख्न थाल्यो है, कुन चाहिँ गाउँ हो त्यो, त्यहाँ गएर बुझ्नुपर्ने हुन्छ। ल अहिले चाहिँ अलिअलि सल्लाहको रुखहरू होइन, अघिसम्म चाहिँ रुखहरू देख्ने थिएन, डाँडा काँडा भिरहरूमा देखिरहेको थियो। ल अर्को नै गाडी भेटेँ एउटा, कुन गाडी हो यो? मेसरौँ घान्द्रुक सानो घले डिलक्स रे। गाडी नै त आउँदो रहेछ। पोखराको लागि मात्र होला यो गाडी सायद, पोखरादेखि काठमाडौँ चाहिँ छैन होला। यता बेनीदेखि चाहिँ नाइट गाडी पनि चल्छ भनिरहेको थियो यता काठमाडौँको लागि। ल यहाँबाट चाहिँ अलिकति बाटो राम्रो भेट्यो, पिच बाटो ग्राभेल गर्दो रहेछ यता। यहाँ चाहिँ अलिकति हल्का दबाउनु पर्ने हुन्छ, किनभने आज हामीलाई जसरी मुक्तिनाथ पुगेर त्यहाँदेखि अर्को डेस्टिनेसनमा पुग्नुपर्ने हुन्छ। अब त्यहाँ पुगेर हेरौँ त्यहाँको अब टेम्परेचर कति छ होइन। टेम्परेचर त बिहान हेर्दाखेरि त त्यहाँनिर कति -10 थियो। अहिले चाहिँ बाटो राम्रो भेट्यो गाइस। हाम्रो डेस्टिनेसन फेरि धेरै ठाउँमा छ, प्लान चाहिँ अब धेरै गरेको अब केटाहरू सबैजनाले। पुरै डाँडा काँडा छ त केही छैन त यार, अलिअलि रुखहरू छ। कुन गाउँ रहेछ यो चाहिँ? ठाउँको नाम के रहेछ भने घाँसा रहेछ, घाँसा। घाँसा भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। र रुखहरू पनि अलिअलि देखिरहेको छ, घरहरू देखिरहेको छ। यहाँको घरहरू चाहिँ अलिकति युनिकै हुन्छ गाइस, किनभने अब मैले बुझे अनुसारको होइन, जाने अनुसारको चाहिँ यहाँ चाहिँ तपाईँको अब हिउँसिउँ पर्छ नि होइन, अनि दाउराहरू चाहिँ यिनीहरूले हुन्छ नि अब पहिले सुरु स्टोर गरेर राख्दो रहेछ जाडो महिनाको लागि पुरै पुग्ने गरेर। अनि दाउरा चाहिँ तपाईँको अब स्टोर गरेर राख्ने होइन कि तपाईँको माथि छतमाथि राख्दो रहेछ। अनि दाउरा राखेपछि तपाईँको तातो भयो नि त माथि, अनि हिउँ सिउले पनि खासै त्यस्तो असर गर्दैन होइन, हिउँ पर्ने त पग्लिहाल्छ। यहाँ रहेछ एउटा फ्युल पम्प, फ्युल हाल्नुपर्ने हो कि। ल फ्युल स्युल नहालेर गाइस, फ्युल टन्नै छ, हिजो नै हालेको फुल, पोखरामा फुल गऱ्यौँ, अनि आएर फेरि बेनीमा पनि राति नै पेट्रोल पम्पको मान्छेले उठाएर फुल गऱ्यौँ, सायद पुग्छ नै होला होइन। अब चाहिँ यहाँबाट चाहिँ सायद यहाँनिर अब हामीले के गर्नुपर्छ र यहाँ सबै कुरा चेक जाँच हुने रहेछ। यहाँ चाहिँ एकचोटि रोकौँ, सरसँग कुरा गरौँ, के के चाहिने रहेछ बुझौँ।
अहिले ब्याग बोक्नु बोक्छ अप्ठ्यारो भयो। त्यही हो, सजिलो हुन्छ। पाले यो बोक, पाले पनि बोक्नु अब अर्को
यो कुन ठाउँ हो यो? अहिले त्यहाँ त घाँसा थियो, घाँसै हो यो?
इन्ट्री हान्नुपर्छ अरे क्या नाम।
इन्ट्री पर्छ, तर पहिला त यो ठाउँमा इन्ट्री हान्दाखेरि त अलिक अफ रोडै थियो यार, अहिले चाहिँ दामी पिच बनाएर अलिकति क्या झुकिरहेको म त। त्यही गाइस
सबैको इन्ट्री हाने?
भइसक्यो,
एक मुष्टी हुन्छ कि सबैको?
हामी सबै आउनुपर्छ कि? बाइक नम्बर
बाइक नम्बर
मेरो ग 20 प 52 10,
5448।
मेरो ग 20 प सर। ए
सिद्धार्थ श्रेष्ठ। मोबाइल नम्बर भन्दैछु मेरो 918 918।
अर्को पनि पर्छ सर?
हजुर, आज तातोपानीदेखि
मेरो पनि पर्छ? ए भन्नु सर।
सबैको पर्छ अरे क्या।
ग 20 प 52 10। हजुर हजुर, हामी तल तातो पानीबाट माथि मुक्तिनाथ। हजुर हजुर, दुईजना।
भएछ। उनीहरूलाई यस्तो रहेछ तपाईँको बोली नआउने रहेछ होइन, ग्रुपै 6 जना छ, के भनिदिनु पर्छ कि?
यिनीहरूको सबैको
अँ बोली नआउने रहेछ कि ग्रुपै फेरि लाटो रहेछ।
दिँदैछ बिल बुक होइन।
ए ब्लू बुक यहाँ रहेछ अरे।
गऱ्यो भने उनीहरूले जान्छ जान्दैन उनीहरूलाई गर्नु न आफैलाई।
हँ हो, ल ल जाउँ त, न त उनीहरू आफैले गर्छ होला नि सर। अँ है, ल मिलाएर आउनु है, जाउँ ल।
अब म तँसँग अरे फेरि
मसँग किन लुते चाहिँ कोसँग बस्ने हो र?
के भन्दैछ?
हँ अँ एकछिन यहाँ लेख्ने, इन्ट्री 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 यहाँ
बिल बुकले भन्न, बिल बुकले
एकछिन एकछिन, अँ एकछिन यहाँ
phone number
phone number phone number phone number number यहाँ फोन नम्बर मोबाइल खै के यहाँ टाइप गर न यसरी मोबाइल चाहिँ के इन्डिया हो, इन्डिया हो, इन्डिया।
नम्बर
अँ नम्बर यस्तो गर्ने कि यस्तो ए सेट वेयर। अँ फोन नम्बर, अँ नम्बर यहाँ भन्ने है। बोली नआउँदो रहेछ फेरि उनीहरूलाई, गाह्रो बोली आउँदैन, कसैको बोली आउँदैन। अँ नाम नाम, अँ यिनीहरू नेपाली हो होइन नि है?
होइन सबै ऊ
मेरो पन्जा खै जाम जाम ल जाम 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 जाम। साथीलाई चाहिँ पिसाब आयो अरे, अनि पिसाब भएर रोकिदिएको, केटाहरू फर्केर आएछ के भयो भनेर। ल जाम ल। Oh my god, what a view!
कस्तो दामी यार।
आहा यार खतरा भ्यू छ नि त गाइज।
उडिरहेको थियो है,
कमेन्ट गर्नु होला गाइज कस्तो लागिरहेछ तपाईँहरूलाई होइन।
मजा आउँछ है।
अँ ठाउँ चाहिँ राम्रो हो एकदम, ठाउँ त स्वर्गै छ नि। अब यहाँबाट चाहिँ अलिकति जाडो जाडो सुरु भइरहेछ, अहिलेसम्म घाम थियो र तातो भइरहेको थियो। हँ बोल्दै हो क्या, भ्लग गर्दै हो म।
बोल्दै हो
तर बाटो पनि not bad यार, धेरै राम्रो बनाएको बाटो पहिलाको भन्दा। यता पनि काम भइरहेको रहेछ, यताबाट गाडी आयो होइन, साइड पुग्दैन होइन, साइड दिइरहेको छ अगाडि नै।
मान्छे अगाडि पठाएर हेर्नु उनीहरूको।
कुन ठाउँ भयो? घैकु गाउँ रे, घैकु गाउँ। ओ my God view है गाइज, भ्यू देख्न सक्नुहुनेछ। आमामामा कस्तो दामी के, ओहो एकदम लोभ लाग्दो छ नि भ्यू त।
Give me whiskey, I'm gonna drink it. Bait my hook, I'm gonna sink it. You double dare me, I'll always take it. Ask me to dance, I'll sure enough shake it. If you think I'm teasing, well, I'd hardly don't send the invitation if you don't want to party. Little wink, leopard skirt, mama says, don't hurt to flirt. But the signals you're sending me can't be taken mistakenly. If you don't want to ride, don't kickstart my Harley. Don't send the invitation if you don't want to party.
Guys अहिले हामी चाहिँ जोमसोम आइसक्यौँ होइन, अनि खानासाना खायौँ मजाले, तातो तातो खाना खायौँ। अनि माथितिर देख्न सक्नुहुन्छ पुरै हिउँ झरिरहेछ होइन। अनि यहाँ एउटा दाइले होटलको दाइले कुरा गरेको, यहाँ साइडमा चाहिँ एउटा के अरे एउटा लेक छ अरे, त्यो लेकमा चाहिँ हामी जानेछौँ।
अनि लेकमा गएर हामी त्यही 1-2 घन्टा त्यहीँनिर फोटोसोटो सेसन हुन्छ हाम्रो, ड्रोन सोन पनि हान्नेछौँ हामी त्यहीँनिर। अनि त्यस पछाडि हामी जानेछौँ सिधै मुक्तिनाथ। सो त्यही हो, सबैजना रेडी भइसक्यो। अघि बिचमा चाहिँ के भयो भने गाइज होइन, गोप्रोमा चार्जै सक्यो क्या, जति माथि हाइटमा आयो त्यति नै कि एकदम चिसो छ नि त यहाँनिर। अनि खासै भिडियो पनि गर्न पाएन, गोप्रो अलिक साथ दिएन ब्याट्री सिङ्गल भएको कारणले। अनि अहिले चाहिँ ब्याट्री सेट्री चार्ज गरेर अनि फेरि अहिले चाहिँ कन्टिन्यू भ्लग सुरु गरिरहेको छौँ। सबैजना रेडी भइसक्यो, अब हामी जानेछौँ उता लेकमा। लेक चाहिँ त्यो दाइको कुरा अनुसार चाहिँ होइन, होटलको दाइको कुरा अनुसार चाहिँ यहाँबाट 20 मिनट लाग्छ भनेको छ। हेरौँ कति टाइम लाग्छ। मेरो विचारमा चाहिँ त्योभन्दा बढी नै लाग्छ जस्तो लागिरहेको छ। ल हामी चाहिँ यहाँबाट अब निस्केको। ल जाउँ केटाहरू, ल
बाटो थाहा छैन, आयुष अगाडि लगा भने
ल आयुषलाई पठाइदिउँ न अगाडि। ल ल ल, जाडो यार, जाडो लास्ट जाडो रहेछ। त्यो खाना चाहिँ मिठो खुवाउनु भयो त्यहाँको होटलको दाइले। बाटो चाहिँ एकदम अफरोड क्या, अब त्यो लेक जाने बाटो चाहिँ, हँ धुम्बा लेक, धुम्बा लेक जान लागेको अहिले चाहिँ हामी।
धुम्बा धुम्बा लेक।
तर बाटो चाहिँ डेन्जरै हो, बाटो चाहिँ डेन्जरै रहेछ क्या। अघि त्यो पर झन् लडिदिएर। ल यहाँ त बाटै छैन त, ल
ल मोए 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 भयो।
ल बाटै छैन त, गेट पो छ त यहाँ त है।
ओइ
अब कहाँ जाने अब?
मोए मोए भयो त। म्यापमा होइन, तेरो त्यहाँ बोर्डमा पनि छ क्या धुम्बा लेक भनेर, यही बाटो देखाएको छ क्या, उहाँ अगाडिको बोर्डमा।
त्यो माथिबाट चाहिँ होला के,
त्यहाँ उहाँ अगाडिको एउटा बोर्ड थियो क्या, त्यो बोर्डमा पनि धुम्बा लेक
होइन, उसले के भनेको छ त, सूचना यहाँबाट राम्रोसँग जानु भन्दा
यहाँबाट त बाटै छैन नि। खै त बाटो नि, बाटै छैन। क्यामेरा आउने रहेछ। ल केटाहरू हामै छिराएको छ, गेट सेट खोलेर गेट बन्द थियो। डेन्जर रहेछ बाटो है, त्यहाँ पानी जमेर बसेको रहेछ।
सिद्धार्थ त्यो डेन्जर सिद्धार्थ त्यो हिलोमा डुबेको छ, अल्लो मान्छे यताबाट यताबाट यताबाट
म त गइहाल्छु एकछिन पक्न, एकछिन छोड्नु छोड्नु एकछिन छोड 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 छोड।
छोड छोड छोड।
अहिले ल ल
त्यो यहाँबाट उहाँबाट
मेरो पालो आइरहेको छ गाइज। मैले चाहिँ सजिलोसँग कटाएँ, केटाहरू चाहिँ हिलोमा भिज्यो। होइन यहाँबाट चाहिँ कहाँ पुग्छ भने क्या, बाटो छ त यहाँबाट भने सिद्धार्थ, त्यो बाटो होइन जस्तो लाग्यो यार मलाई। कुन हो बाटो? ल केटाहरू त चल्थ्यो त अब, म त जाँदिनँ, अलिक पछि मात्र जान्छु, लास्टमा जान्छु म, बाटो छैन र त।
मोबाइल चाहिँ
ल त्यहाँ बाटो छ, बाटो हेर त एकचोटि।
छ यार,
हँ
केले म हानिदिन्छु।
होइन भने क्या, त्यहाँबाट निस्किने बाटो छ कि नै भने के। ल केटाहरू निस्क्यो, म नि अब यहाँबाट निस्किन्छु। ल म पनि चलिदिन्छु यहाँबाट। अब बाटो छैन जस्तो छ। कुनै एउटा यो कि अफिस हो कि यो घरहरू हो कि मान्छेहरू पनि छैन यता। यसको बाइकै फसिरहेको क्या हो, टेन्सन। कस्तो ठाउँमा आएर फस्यो त यार। त्यो पछाडिबाट हुत्याएर आयुष हुत्याएन भने हुत्या के।
पहिला ब्याक गर्न, ब्याक गर।
के भयो?
यहाँबाट बाटो छैन कि यो कुनै यो अफिसहरू होला कि केटाहरू?
ओए बाटो छैन क्या यताबाट। सोधौँ न कसैलाई, भोटे कुकुर भुकिरहेछ अरे।
छोड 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 छोड
हँ?
छोड ओइ। हो बाटो छ, बाटो छ भने त भइहाल्यो नि, बाटो छैन भने चाहिँ फेरि ऱ्याक हुन्छ कि, कसरी फर्काउने कि? बल्ल बल्ल लिएर आइरहेको छ यार। ल क्या भुकिरहेको छ भोटे कुकुर त। ओ लुते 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 ओ लुते छिटो आइज त, कहाँ गइस् त? लुते आइज भने क्या, बस भने। ल कुकुर त डेन्जर भुक्यो त यार, के हामी रङ वेतिर त आएन नि।
खै अघि बोर्डमा त मैले यही बाटो देखाइरहेको थिएँ।
तर त्यो गेट चाहिँ किन लाग्यो के?
बाटो चाहिँ एकदम टफी होला जस्तो लाग्यो।
अँ बाटो चाहिँ डेन्जरै हो, तर म त अहिलेसम्म फोहोर भएको छैन।
म त सही बेलामा हस्तान्तरण पनि गरेर रहेछ भाइ। ओइ
ल कुन चाहिँ जङ्गल जङ्गल बाटो छ त यार? यो बाटो हो कि यो त बाटो होइन नि यार, यो त जङ्गल जस्तो छ त। यो बाटो हो र यो?
जङ्गल यस्तोलाई भन्दैन केटा भाइ।
ल यो त बाटो साटो केही छैन त मलाई।
यो यहाँ ल बाटो छैन केटा। यो त हस्ता जग्गा यो के अरे सानो एउटा वृक्षारोपण हस्तान्तरण गर्ने बाटो यहाँबाट।
यो हो किन? अँ हेर त एकचोटि,
यो बाटो त बाटै हो, तर मान्छे हिँड्ने बाटो हो।
हेर्नु एकचोटि हो किन? यता न यता लेफ्ट साइड छैन, सोधौँ न अनि सोधौँ। हँ त्यहाँ कोही होला नि त, आइज जाउँ। के गर्ने हो र अब?
बाइकमा हावै छैन यार पछाडिको यार।
कसो मेरो
होइन हल्का क्या, ज्यादा होइन
आयुषको
छ यसको त।
मेरोमा हावा कम छ हो?
हो क्या, चलाउँदाखेरि त्यो लचक्कै जाँदो रहेछ।
नहुँदा हावै कम होला।
हावा कम हो।
ढुङ्गा ल्याउनु न एकचोटि, ढुङ्गाले ट्याक्टर ट्याक्कै यो टायरमा क्या, टायरमा
के यत्रो नै हान्दैन, तेरो कम छ क्या। हो
खै हावा कम छ भन्छ हेरौँ।
ल, मैले ढाँटेको भए सोध्दा त्यहाँ।
केटाहरू धेरै जान्ने हुँदैन दुःख पाउने क्या, न बाटो होस् न के होस्, मान्छेको घरभित्र छिरेको छ। अब म यहाँबाट निस्किनु कसरी होला? ओ ओ ओ ओ ओ ओ ल ओके, ल बल्ल बल्ल निस्क्यो यहाँबाट यार। मान्छे घरभित्र छिरेछ खासमा चाहिँ मिस्टेक भएर। अफिस के कार्यालय जस्तो लागिरहेको छ मलाई चाहिँ, तर हो कि होइन। ल उनीहरू आउँछ बिस्तारै, हामी चल्दिउँ। तर यो बाटोमा नै राइड गर्न चाहिँ मजा आइरहेछ चक्क। ल यहाँ त बाटै छैन त फेरि। ल बाटो खोइ यता मासतिर होला, मासतिर यता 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 क्या यता यता मासतिर होला। केटाहरूले म्याप हेरेर अरे कहाँ कहाँ पुरै पुरै हेरेर एउटा सही बाटो निकालेन भने। अब त्यहाँनिर के एउटा लेक हेर्न हिँडेको बाइक पनि झन्डै लडिदिएर क्या, हल्का कोल्ट्यो मात्रै। यहाँबाट हेरौँ है त कतिको निस्केको जस्तो बाटो। बाटो चाहिँ कस्तो डेन्जर छ हेर्नु त गाइस। हो यहाँबाट खस्यो भने चाहिँ सिधै तल खोलामा है। के बाटो छैन?
केटाहरू कहाँ जान्ला, बाटो साटो छैन यार, बाटो कस्तो अप्ठ्यारो त, मुनिहरू खोला र भिड छ क्या, खस्यो भने सिद्धियो। बिस्तारै बिस्तारै बाटो अप्ठ्यारो छ, बिस्तारै आइज, बिस्तारै आइज, बाटो अप्ठ्यारो छ। ल जाउँ न जाउँ सिद्धार्थ, बढ्न अगाडि, त्यो अगाडि बाटो छ र छैन होला यार। ल जाउँ जाउँ न, बढ्नु बढ्नु बढिदिउँ न अगाडि जाउँ, हान्दा छु। अनि कुन बाटो कुन बाटो के कस्तो कन्फ्युजन है, कस्तो डेन्जर बाटो के गाइस। बा खस्यो कि सिद्धो, वान मिस गेम फिनिस होइन। बाटो अलिकति डेन्जर छ होइन, सेफली कुदाउनु पर्छ। खासमा हामी गलत बाटो आएछ के, रङ बाटो आएछ नि हुन्छ त। यहाँ के लेखेको छ, यहाँ लेखेको छ थिनी धुम्बा लेक भनेपछि अब हामी यहाँबाट कहाँबाट जाने भनेपछि यही साइड रहेछ, यही वे रहेछ। ल बाटो त डेन्जर, बाटो चाहिँ डेन्जर हो क्या। धम्पु लेक अब कति टाढो छ हो धम्पु लेक थाहा छैन। केटाहरूले डान्स पनि हान्यो। होइन त्यो लेक चाहिँ कहाँनिर छ क्या? ओइ लुके, त्यो लेक चाहिँ कहाँनिर छ क्या
खै यार,
है? अघिदेखि त्यत्रो हिँडिसक्यो
यो त झन् फर्स्ट टाइम हो
यो लेकमा।
यो लेकमा होइन क्या, यो ठाउँमै फर्स्ट टाइम।
ए ठाउँमै फर्स्ट टाइम है। बाटो देख्न सक्नुहुन्छ गाइस, यस्तो छ बाटो चाहिँ होइन, तर माथि मुक्तिनाथ जाने बाटो चाहिँ राम्रो छ। हामी चाहिँ यता लेकमा आएको हुनाले चाहिँ बाटो अलिकति जिगज्याग रहेछ र अनि जानुलाई टाइम लाग्यो है।
किनकि हामीलाई राम्रो बाटो मन पर्दैन।
अँ त्यो त गोप्रोमा कस्तो चार्जै घट्ने के, त्यो चिसोले गर्दा होइन चार्जै नटिक्ने के। अघि भर्खर 100% हान्यो कि एक पनि ब्याट्री छैन फेरि। बाटो चाहिँ डेन्जर छ, यस्तै छ बाटो चाहिँ गाइस। धम्पु लेक जाने बाटो चाहिँ डेन्जरै हो। तर राइड हान्न क्या मजा आइरहेको छ,
ए केटाहरू पम्बा
राइड हान्न चाहिँ एकदमै मजा आइरहेको छ। बाटै डेन्जर छ क्या अब, तर मजा नै आइरहेको छ, एक्साइटेड पनि छ।
त्यो धमिलो अगाडि
को आयुष माथिबाट पुल देख्यो बल्ल, त्यहाँबाट चाहिँ अब के आउँछ हेरौँ। गोप्रोले पो कतिसम्म साथ दिन्छ यार।
तर पावर चाहिँ पावर छ यो बुलेटमा।
अँ पावर छ, पुरै पावरफुल छ
यो त मलाई कस्तो भर्ती जस्तो लाग्छ यो बाइक।
हो भने हेभी नै यस्तो हेभी। माथितिर त हिउँ परिरहेको छ अरे, स्नोफल भइरहेको छ माथितिर चाहिँ।
डाँडामा। के ल्याएको छ, हल्का सवारी साधन मात्र भनेको छ, लाइट भेहिकल ओन्ली।
हल्का सवारी साधन मात्रै हो। त्यो त गर्मी छ नि त नि।
ए दुम्बा लेक र दुम्बा बनाइदियो धम के भनेको छ कि लेकतिर। म त्यसो अब हामी पुग्न लागिसक्यो लेकमा भेट्छु ल। देख्न सक्नुहुन्छ गाइस, भ्यू चाहिँ यहाँबाट दामी देखिरहेको छ। यही भनेर रहेछ लेक।
ए
लेक यही रहेछ ल। आइसक्यो ल हामी दुम्बा लेक। अब यहाँनिर हान्नेछौँ गाइस अब ड्रोन सर्ट है। अब ड्रोन सर्ट हेर्नु होला चट्ट मिलाएर।